रवि लामिछाने जस्ता बनाउनु पर्छ भनेर किन भन्ने? हातमा कापी कलम लिएर त्यो काम गरे भइहाल्यो नि। अर्कातिर सोझ्याएर धेरै कुरा भन्न सजिलो छ, आफै त्यो रोल मोडलमा आए भइहाल्यो नि। नेता खोज्दै जाँदाखेरि कहाँ पुगिन्छ? आफूसँग छैन तब अर्को खोज्ने हो। त्यो मान्छेले कौशल छैन, क्षमता छैन, मभित्र त्यो अठोट छैन, म लिड गर्न सक्दैन, मसँग भिजन छैन भनेर न खोज्न जाने हो। अब खोज्दै जाँदाखेरि चाहिँ यो भौतारिने तहसम्म कोही पनि नपुग्ने त्यसको कारण छ। नयाँ पुस्ताको समस्या के छ भने यसमा व्यापक डिभिजन छ। शेरबहादुर देउपाको ग्रुपको आलोचना गरिरहेका छ, रामचन्द्र ग्रुपको आलोचना गरिरहेका छ, सिटौलाजीको ग्रुपको आलोचना गरिरहेका छ, तर त्यहीभित्र कहीँ न कहीँबाट संरक्षण खोजिरहेछ, संरक्षित छ। कुनै टेलिभिजनको इन्टरभ्यूमा म सही कुरा भनिदिन्छु, बोलिदिन्छु भने पनि हामी चाहिँ नजिकबाट निहाल्नेहरू चाहिँ यो माइन्युट केलाएर बसेका हुन्छौँ। बोल्न लेख्न डराइरहेका छन् पत्रकारहरू। सरकारले गल्ती गर्यो भन्नुको अगाडि प्रतिपक्षले राम्रो गरेको छैन भन्ने लेखेनन् भने तुरन्तै दण्डित हुने हो। सरकारले यो गल्ती गर्यो भनेर लेखिहाल्यो भने पनि प्रतिपक्षले पनि राम्रो गरेको छैन भनेर ब्यालेन्स गर्नुपर्छ। यो टेररको शासन हो, भयको शासन हो। भारतको समकक्षीसँग चाहिँ यसलाई राखेर कुरा गर्नु पर्थ्यो, त्यतातिर चाहिँ अहिलेको सरकार अगाडि बढिरहेको छ।
नमस्कार, कार्यक्रम कालो पर्दामा म शीतल भेट बस्यालको स्वागत छ। समादरणीय दर्शकवृन्द, हामीले कार्यक्रम कालो पर्दामा विभिन्न व्यक्तित्वहरूलाई लिएर आउने गर्छौँ र कुराकानी गर्ने गर्छौँ देशको समसामयिक परिस्थितिको बारेमा। देशको स्थिति परिस्थिति कसरी अगाडि बढिरहेको छ, कसरी गुज्रिरहेको छ र समाज कसरी परिवर्तन हुन सक्छ र समाज परिवर्तन गर्न भनेर हिँडेका ती समाज परिवर्तनका संवाहकहरूले के कस्तो काम गरिरहेका छन्, राजनीतिक पार्टीमा आबद्ध भएर अथवा सामाजिक अभियन्ताको रूपमा अथवा विभिन्न तरिकाबाट आफूलाई आफ्नो ठाउँमा राखेर अगाडि बढिरहेका त्यस्ता व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्दछौँ र वास्तविकता के हो, समाज कसरी अगाडि बढ्छ, विकास कसरी हुन्छ, देश समुन्नत र समृद्ध बनाउनको लागि के गर्नुपर्छ र यति बेला राजनैतिक अवस्था कस्तो छ, यो विषयमा, विस्तृत विषयमा, विविध विषयमा हामी कुराकानी गर्ने गर्छौँ कार्यक्रम कालो पर्दामा। यहाँले दृश्यमा देखिसक्नु भएको छ, मेरो दायाँतर्फ आदरणीय पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउद हुनुहुन्छ। आज देशको राजनैतिक अवस्थाको बारेमा र नेपाली काङ्ग्रेसको अहिलेको अवस्थाको बारेमा र पछिल्लो समय चर्किँदै गइरहेको सीमा विवादको बारेमा, त्यसपछि अझै बढी पछिल्लो समय चर्किँदै गएको नेपाली काङ्ग्रेसभित्रको केही विवादहरूको विषयमा पनि र देशको समसामयिक राजनीतिक अवस्था र देशको विकासको अवस्था कस्तो छ, यो विषयमा हामी आज बहस गर्नेछौँ। सबैभन्दा पहिला पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउदलाई नमस्कार छ। कार्यक्रम कालो पर्दाको यो बसाइमा यहाँलाई निम्त्याउन पाउँदा हामी खुसी त छँदैछौँ र अब चाहिँ जनगुनासोहरू र जनताले चाहेका एनपी साउदबाट सुन्न चाहेका, देख्न चाहेका कुराहरूको विषयमा र यहाँको पार्टीसँग सम्बन्धित कुराहरू, वर्तमान सरकारको विषयमा पनि कुराकानी गरौँ। अघि सुरुवातमा कुरा गरिहालौँ, अहिले पार्टीभित्र र बाहिर एनपी साउदले कसरी आफ्नो भूमिका निर्वाह गरिरहेको छ, दर्शक श्रोता अनि शुभेच्छुक शुभचिन्तकहरूलाई भनिदिनुहोस् न।
ठिक छ, धन्यवाद। अब नेपाली कङ्ग्रेस प्रतिपक्षमा छ। म गएको निर्वाचनमा चुनाव लडेको थिएँ। चुनावमा नेपाली कङ्ग्रेस पराजित भएको छ र मैले पनि जित्न नसकेको तथ्य हो। नजितिसकेपछि मैले विशेष गरेर आफूलाई पार्टी राजनीतिमै केन्द्रित राखेको छु। म पार्टीको केन्द्रीय समितिभित्र छु र मैले त्यही भूमिका अनुरूप मेची महाकाली काम गरिरहेको छु।
अब चाहिँ यहाँले यति कुरा बताइसकेपछि एउटा प्रश्न त पक्कै जन्म्यो, नेपाली काङ्ग्रेस पछिल्लो निर्वाचनमा त्यति राम्रो नतिजा ल्याउन सकेन, यहाँले पनि आफूले पराजय भोगेको कुरा स्वीकार्नुभयो, कारण के रहेछ?
हो, धेरै कारण छन्, तर त्यसमा प्रमुख कारण चाहिँ दुईटा पार्टी निर्वाचनको पूर्व सन्ध्यामा चाहिँ उनीहरूको गठबन्धन पनि भयो, एकीकरण पनि भयो। त्यसबाहेक पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू त्यसका लागि चाहिँ उत्तरदायी छन् र ती सबै कारणले पार्टी पराजित भयो। हामीहरूको बिचमा अलिकति असन्तुष्टि व्यवस्थापनको मेकानिजम पनि उपयुक्त किसिमको थिएन, अलिकति अनुशासनहीनता पनि भयो, त्यसकारण पनि पार्टीले पराजय भोग्नु पर्यो।
तर यो अनुशासनहीनताको मतलब चाहिँ अलि प्रश्नाइदिनुहोस् न।
अब सबभन्दा ठुलो पार्टी, सबभन्दा पुरानो पार्टी भएको हुनाले यसमा धेरै ज्यादा कार्यकर्ता पनि छन् र धेरै ज्यादा नेता साथीहरू लामो योगदान दिएका पनि हुनुहुन्छ। जहिले पनि निर्वाचन या अन्य प्रक्रियामा हामीले जाँदाखेरि अवसर चाहिँ को सीमितता हुन्छ र त्यसका लागि इच्छुकहरूको सङ्ख्या धेरै ठुलो हुन्छ। त्यसपछि अब यदि न्यायसङ्गत जस्तो भयो भनेपछि अलिकति असन्तुष्टिलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। तर पार्टीमा विगत लामो समयदेखि नै एउटा परम्परा रहिआएको छ, भागबन्डा गर्ने, यसलाई पनि मिलाउनु पर्ने, उसलाई पनि मिलाउनु पर्ने भन्ने किसिमको हाम्रो कार्य संस्कृति रह्यो। त्यसले चाहिँ केन्द्रमा नेताहरूलाई तत्कालै कुनै पनि कुराको समाधानमा पुग्नका लागि केही सहयोग पनि गर्यो, सजिलो पनि बनायो। तर कार्यकर्ताको तल्लो स्तरसम्म फिजिएर रहेको पङ्क्तिमा के सन्देश गयो भने यो त यो भागभण्डाबाट पो पार्टी चलिरहेका छ, हामीहरू जो ग्रासरुटमा काम गरिरहेका छौँ उनीहरूको श्रमको, सिपको, उनीहरूको समर्पणको, उनीहरूको जीवनको मूल्यमा केही मान्छेहरू सत्ताको सौदा गरिरहेका छन् आफ्नै पार्टीभित्र पनि। त्यसो भएको हुनाले यो राम्रो भएन भन्ने पनि चाहिँ ठुलो जनमत छ। हालाकि पार्टीका नेताहरूले सर्वसम्मतिले नै धेरै कुरा गर्नुभएको छ, तर सर्वसम्मतिले गर्दा गर्दै पनि भागभण्डा जस्तो देखिन्छ कहिलेकाहीँ। त्यसपछि कार्यकर्ताको वास्तविक मूल्याङ्कनको पाटो छुट्छ, त्यसले पनि एउटा जेन्युन असन्तुष्टि ल्याउँछ। अर्को असन्तुष्टि के छ भनेपछि हाम्रो पुरानो पार्टी भएको हुनाले हामी कहाँ चाहिँ धेरै नेता भए। 48 सालदेखि चुनाव लडिरहेका छ पार्टी, 6-7वटा चुनाव भइसक्यो। त्यो 6-7वटा चुनावमा कैयौँ मान्छेहरू भूतपूर्व सांसद छन्, भूतपूर्व मन्त्री छन्, भूतपूर्व केन्द्रीय सदस्य छन्, आउनेहरूको दबाब पनि त्यत्तिकै छ। त्यसकारण चाहिँ कुनै अपर्च्युनिटी आउने बित्तिकै पार्टीले पनि छनौट गर्नुपर्ने कुनै बेला आउने बित्तिकै पनि त्यसलाई चाहिँ निर्विवाद किसिमले सम्पादन गर्ने कुरा बडो जटिल छ। र यस्तो अवस्थामा जसले पनि निर्णय गर्दाखेरि, निर्वाचनको प्रक्रियाबाट निर्णय गर्दाखेरि पनि या नेतृत्वले छनौट गर्दाखेरि पनि त्यहाँ चाहिँ एउटा असन्तुष्टि हुन्छ। त्यो असन्तुष्टिको व्यवस्थापन कसरी गर्ने त भन्ने कुरा महत्त्वपूर्ण हो। र त्यो इलेक्सनमा पोखिन्छ र त्यो इलेक्सनमा पोखियो भने त्यसको फाइदा चाहिँ प्रति अर्को पार्टीले चाहिँ लिन्छ र यो समस्याहरू छन्। र अनुशासनहीनहरूलाई चाहिँ कडाइ साथ कारवाही गर्नुपर्ने जुन पार्टीको संस्थागत मूल्य पद्धति हो त्यसलाई पनि हामीले कुनै न कुनै रूपमा मेन्टेन गर्न सकेका छैनौँ। अहिले जो अनुशासन तोड्छ, जसले पार्टीलाई चुनावमा हराउने भूमिका खेलेको छ, ऊ चाहिँ प्रमुख अतिथि भइरहेका छ। मञ्चमा बस्दाखेरि त्यस्ता मान्छे बसिरहेका छन्। हुँदा हुँदा पार्टीका सभापति वरिष्ठ नेतालाई पनि अर्ती उपदेश चाहिँ निर्वाचनमा अन्तर्घात गरेर आएको, हराउने काममा भूमिका गरेर आएका मान्छेले दिँदैछन्। यो संस्कृतिलाई, यो अपसंस्कृतिलाई नेपाली काङ्ग्रेसले पखाल्नुपर्छ, धुनुपर्छ। पार्टीलाई एउटा दरिलो बलियो पार्टीको रूपमा लैजाने इच्छा शक्ति नेताहरूले देखाउनुपर्छ।
यहाँले भनिसक्नुभयो नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, यहाँ धेरै व्यक्तिहरू छन्, धेरै कार्यकर्ताहरू छन्, जनमत पनि त्यही अनुसारको थियो अघि। तर नेतृत्वमा एउटै मान्छे दोहोरिरहने होइन, सरकारमा जाँदाखेरि पनि धेरै त्यही पुराना मान्छेहरूको अनुहार देखिरहने, अनि अब नेतृत्वमा नयाँ मान्छे पुग्ने अथवा त्यही अनुहारहरू नदोहोरिकन त्यत्रो धेरै क्षमतावान होइन कार्य गर्न सक्ने कुशल नेताहरू व्यक्तित्वहरू हुँदाहुँदै किन यस्तो हुन्छ?
यो दक्षिण एसियाको राजनीतिमा पनि त्यस्ता किसिमका केही बीजहरू यहाँको राजनीतिक माटोमा पनि जस्तो देखिन्छ। किनभने यहाँ त व्यक्ति मात्रै आफ्नो जीवनकालमा कुनै रिपिटेडली कुनै जिम्मेवारीका लागि पार्टी खोलेर या पार्टी चलाएर बस्ने होइन कि कतिपय परिवारहरू नै पार्टी चलाएर बसेका छन्। जस्तो तपाईँले चाहिँ इन्डियामा पनि तपाईँले देख्न सक्नुहुन्छ, भुटानमा पनि देख्न सक्नुहुन्छ, त्यसपछि बर्मामा देख्न सक्नुहुन्छ, श्रीलङ्का छ, पाकिस्तान छ। त्यसकारण वंशानुगत रूपमा पनि एक किसिमको वंशानुगत राजनीतिको पनि बीज हाम्रो साउथ एसियामा छ। कतिपय सन्दर्भमा सम्बन्धित परिवारहरू, घरानाहरू राजनीतिमा रहिरहनका लागि चाहिँ पार्टी खोल्छन्। कतिपय ठाउँमा चाहिँ पार्टी उनीहरूभन्दा बाहेक आफूलाई सुरक्षितै महसुस गर्दैन। खोजी खोजिकन स्कुल गइरहेका केटालाई पनि चाहिँ ल्याएर पार्टीको अध्यक्ष बनाउनु पर्ने परिस्थिति छ।
यहाँले भने जस्तै ठुलो पार्टी छ, धेरै कार्यकर्ताहरू, नेताहरू हुनुहुन्छ, तर पार्टीमा एउटा खालको प्रवृत्ति चाहिँ पहिलेदेखिको प्रवृत्ति चाहिँ एउटै अनुहार नेतृत्वमा देखिने, त्यसपछि एउटै अनुहार सरकारमा देखिने। हिजो यहाँको पार्टीको सरकार हुँदाखेरि देखिको कुरा अहिलेसम्म आउँदाखेरि पनि नेतृत्वमा नयाँ व्यक्तित्वहरू पनि छन् होला, आउन सक्ने खुबीवान, क्षमतावान, कुशल, कर्मठ छन् होला, किन यस्तो हुन्छ?
यो वास्तवमा तपाईँले चाहिँ भन्दै हुनुहुन्छ, मैले यसको बारेमा मैले साउथ एसियाको कन्टेस्ट पनि म भन्न चाहन्छु। विशेष गरेर भारतमा, पाकिस्तानमा, श्रीलङ्कामा, बङ्गलादेशमा, बर्मामा, नेपालमा पनि वंशानुगत रूपमै उनीहरूको कुनै पिँढीले देशको स्वतन्त्रता आन्दोलनमा या राष्ट्र निर्माणको कुनै आन्दोलनमा या प्रजातन्त्र स्थापनाको कुनै आन्दोलनमा धेरै ठुलो योगदान दिएको थियो। त्यसपछि ती व्यक्तित्वहरू त्यो बेला चाहिँ राजनीतिमा स्थापित भए र उनका उत्तराधिकारीहरूलाई पनि उनीहरूले चाहिँ त्यो राजनीतिमा प्रशिक्षित गरेर लगे। यसरी राजनीतिक घरानाहरू चाहिँ स्थापित भए। यसको बिम्ब कता कता चाहिँ नेपालमा पनि परेको हुन सक्दछ। त्यसपछि हाम्रो पार्टीका नेताहरू पनि, नेपालको राजनीतिक पार्टीका नेताहरू पनि अब प्रजातान्त्रिक आन्दोलनको सन्दर्भमा लडाइँ बिचैमा छोड्नुहुन्न, लडाइँलाई गन्तव्य नपुर्याइकन विश्राम लिनुहुन्न भनेर निर्वासनमै हाम्रो आदरणीय नेता सुवर्ण शमशेर बित्नुभयो। बीपी कोइराला पनि प्रजातान्त्रिक आन्दोलनकै बिचमा बित्नुभयो। उहाँहरूले चाहिँ बिचमा विश्राम लिने उहाँहरूको लागि चाहिँ इतिहासले ठाउँ दिएको थिएन। त्यसपछिका नेताहरू पनि जति छन् उहाँहरूले चाहिँ लगातार चाहिँ आफ्नो जिम्मेवारी जवाफदेही निर्वाह गर्नुभएको छ। उहाँहरूले आफ्नो जिम्मेवारी लिनुभएको छ। जस्तो कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह या योभन्दा पहिले सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ आफ्नो जिम्मेवारीमा रहँदै चाहिँ विभिन्न काम गर्नुभएको। अहिले चाहिँ हाम्रो पार्टी सभापति शेरबहादुर देउपा हुनुहुन्छ। उहाँ भर्खरै एक वर्ष 4 वर्ष हुनै थालेको छ, 4 वर्ष पुगिसकेका छैन, पार्टीको सभापति हुनुहुन्छ। अब विभिन्न जिम्मेवारीमा चाहिँ उहाँहरू हुनुहुन्छ। यो हाम्रो पार्टीको स्थिति हो। तर रिपिटेसन किन देखिन्छ त एउटै मान्छे नेतृत्वमा आइराख्ने कुराको? एमाले भित्र पनि तपाईँ देखिराख्नु भएको छ। हामी चाहिँ माले हुँदाखेरि झलनाथजीको नाउँ सुन्थ्यौँ, सिपीजीको नाउँ सुन्थ्यौँ, माधव नेपालजीको नाउँ सुन्थ्यौँ, मदन भण्डारीजीको नाउँ सुन्थ्यौँ। अहिले आएर जनयुद्धको बेलादेखि प्रचण्डजीको पनि नाउँ सुनिराखेका छौँ भने अहिले के भइरहेको छ त भन्दाखेरि सरकारहरू पटक पटक परिवर्तन भइरहेका छन्। यो परिवर्तनमा चाहिँ एक एक वर्षमा सरकार परिवर्तन हुने, डेढ डेढ वर्षमा सरकार परिवर्तन हुँदाखेरि चाहिँ मान्छे सरकारसँग चाहिँ नेतृत्वसँग फ्रस्ट्रेट भइरहेका छ र लगातार त्यही मान्छेको पुनरावृत्ति भइरहेका चाहिँ देखिरहेका छ। यथार्थ कुरा के हो भनेपछि कुनै पनि नेतालाई चाहिँ एक या दुई टेनर जति दिनुपर्ने हो, देशको संविधानले पनि या पार्टीको विधानले पनि दिनुपर्छ र त्यो टेन्युर, त्यो समय चाहिँ उसले फुल भोलममा काम गर्न पाउनुपर्छ। त्यो काम गरिसकेपछि उसँग अनुभव पनि हुन्छ, उसको आफ्नो परिकल्पनाशीलताको उसले चाहिँ समुचित किसिमले प्रयोग पनि गर्न सक्छ। अब यहाँ त्यस्तो भइरहेका छैन। अब नेपाली कङ्ग्रेसैभित्र पनि 300 जति पूर्व मन्त्रीहरू छन्, केन्द्रमा सरकार छैन। केन्द्रमा अहिले त चाहिँ सरकार गठन गर्दाखेरि 25 जना 26 जनाकै मात्रै मन्त्रीमण्डल हुने किसिमको प्रबन्धन गरिएको छ। भनेपछि भूतपूर्व नेताहरू, भूतपूर्व मन्त्रीहरू जो कसैले 6 महिना काम गरेको छ, कसैले वर्ष दिन काम गरेको छ, त्यो आधारमै पार्टीमा त्यस्तो मान्छेहरू कुनै पनि पार्टीमा एमाले भित्र पनि भरिभराउ भयो।
भनेपछि देशको हजुर
त्यसले चाहिँ कामलाई चाहिँ उनीहरूको कामलाई टेस्ट हुने गरेर मुलुकले उनीहरूलाई परीक्षण गर्न सकेन।
अब भनेपछि त हामीले यसरी बुझौँ कि यहाँ क्षमताभन्दा पनि योगदानको आधारमा चाहिँ नेतृत्व पाउने भइयो।
अब योगदानका आधारमा, क्षमताका आधारमा, लोकप्रियताका आधारमा, डाइनामिजम गतिशीलताका आधारमा चाहिँ जहाँ पनि नेतृत्व दिन्छ, नेपालमा पनि दिइरहेका छ, त्यसमा चाहिँ अन्यथा लिनुपर्ने कुरा भएन। तर यहाँ चाहिँ अस्थिरता यति ज्यादा छ कि अस्थिरता ज्यादा भएको हुनाले कुनै पनि मान्छेले चाहिँ स्टेबल वातावरणमा काम गर्न पाइरहेका छैन।
तर पार्टीभित्रको अमेलको कारणले, यहाँले पनि स्वीकार्नुभयो, पार्टीभित्र अलिकति अनुशासन नभएको कारणले, बेथिति भएको कारणले पनि हाम्रो हार। अब यसलाई थिति बसाल्नको लागि, जस्तै अब त्यसलाई व्यवस्थित गर्नको लागि त कार्यकर्ता र जनमानसले जुन खालको असन्तुष्टि जाहेर गरेका छन् त्यो त पार्टी पङ्क्तिमा, नेतृत्व पङ्क्तिमा पुग्नु पर्यो कि यो असन्तुष्टि हो भनेर असन्तुष्टिलाई चिर्नु पर्यो नि त। त्यो असन्तुष्टि चिर्ने कि अथवा चाहिँ आफ्नो गोरुको, मेरो गोरुको 12 टक्का भनेर चाहिँ यही ठिक हो, यही सही हो भन्ने कि त्यसलाई चाहिँ अलिकति यस्तो भएछ कि भनेर परिमार्जित गरेर लाने?
यसमा दुईटा मोडेल छन्। एउटा मोडेल युरोपियन मोडेलको मोडेल छ, जो चाहिँ के छ भने पार्टीमा मान्छेले स्वेच्छाले रजिस्ट्रेसन गर्छ, रजिस्ट्रेसन गरेपछि प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धाबाट चाहिँ नेताहरू निर्माण हुन्छन्। त्यसका लागि प्रयोग हुने थुप्रै मेकानिजमहरू छन्। आफ्नो प्रोफेसनलिजम या एक्सपर्टिजमको पनि मान्छेले प्रयोग गरे हुन्छ, मिडिया प्रयोग गरे हुन्छ या सोसियल मिडिया प्रयोग गरे हुन्छ या कुनै करिश्मा उसले चाहिँ प्रस्तुत गरिरहेका हुन्छ। यसरी नेतृत्व सेलेक्सनको त्यहाँ एउटा प्रोसेस छ। त्यसमा पार्टीहरूले आफ्नै पार्टीलाई पनि पार्टीको क्याडरले भोट दिनुपर्छ भन्ने जरुरी छैन। आजभन्दा चाहिँ करिब 30 वर्ष, 28-30 वर्ष अगाडि म अमेरिकामा चाहिँ एउटा आइभिपी प्रोग्राममा जाँदाखेरि grassroot democracy in United States भन्ने शीर्षकमा चाहिँ हामीले अध्ययन गर्न जाँदाखेरि अब त्यहाँ चाहिँ एउटा एक दुई घरमा रिपब्लिकनहरू थिए। उनीहरूले भने कि योपालि हामी डेमोक्रेटलाई भोट दिन्छौँ। म अल्दो I'm म चाहिँ यो रिपब्लिकन कार्ड होल्डर हुँ, म आफ्नो कन्ट्रिब्युसन यतन्जेलसम्म मैले रिपब्लिकनलाई नै दिएको थिएँ, तर भोट चाहिँ मलाई चित्त नबुझे हुनाले म अर्को पार्टीलाई दिन्छु भन्दा त्यहाँ चाहिँ अनुशासनको कारबाहीको त्यस्तो किसिमको प्रबन्ध छैन। त्यहाँ चाहिँ खुलापनमै मान्छेले चाहिँ आफ्नो इच्छा बमोजिम नेतृत्वको छनौट गर्छ। अब हामी कहाँ के छ भने साउथ एसियन कन्टेस्टमा के छ भने त्यो किसिमको खुला निर्वाचन पद्धतिबाट उम्मेदवार चयन या नेतृत्व चयनको प्रक्रिया छैन। हामीहरूकहाँ चाहिँ पार्लियामेन्ट्री बोर्ड हुन्छ, तलबाट सिफारिस गर्छ, सिफारिसमा आएको तेस्रो जनालाई पनि हामी उम्मेदवार तोक्न सक्छौँ, दोस्रो जनालाई पनि तोक्न सक्छौँ, पहिलो जनालाई त तोक्न सक्ने नै भयो, त्योभन्दा बाहिरकोलाई पनि चाहिँ हामी जसले आवेदनै दिँदैनौँ त्यसलाई पनि चाहिँ उम्मेदवार तोक्न सक्ने हाम्रो परिस्थिति छ। त्यसले गर्दाखेरि एक किसिमको द्वन्द्व, एउटा अन्तर्विरोध हामीहरूको बिचमा पार्टीभित्र देखिन्छ। अब त्यसलाई चाहिँ अनुशासनको दायरामा ल्याउने कुरो चाहिँ बडो जटिल छ। अब हामीले चाहिँ कार्यपद्धति यदि युरोप अमेरिकाको जसरी खुलापन गरिदिएको भए हामी कहाँ चाहिँ अनुशासनको लट्ठीको आवश्यकतै थिएन। त्यहाँ चाहिँ यो जसरी मार्केटको डिमान्ड र सप्लाईले चाहिँ मूल्य निर्धारण गर्छ कुनै पनि कुराको, त्यसै गरेर पार्टीको औसत क्षमता, पार्टीको सम्पूर्ण क्षमताको निर्धारण आउने मान्छेहरू, लोकप्रिय मान्छेहरू, पार्टीबाट जाने मान्छेहरूको केमिस्ट्रीले चाहिँ तय गर्थ्यो, त्यो रसायनले तय गर्थ्यो। तर अब हाम्रो यहाँ चाहिँ के छ भने अनुशासनमा पार्टीले गरेको निर्णयलाई राख्ने परम्परा छ। त्यो चाहिँ भारतमा पनि त्यही छ, श्रीलङ्कामा पनि त्यही छ। यसरी राख्दाखेरि हामी कहाँ चाहिँ एउटा नयाँ परम्परा के भयो भने यहाँ चाहिँ जसले जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ, जे भने पनि हुन्छ, तर निर्णयमा चाहिँ उसको एक्सेस हुन्न। निर्णय गर्ने चाहिँ एउटा तबका अलगसँग बसिरहेका छ।
तर बोल्नेले जे पनि बोल्यो।
बोल्ने कुराका हकमा या चाहिँ काम गर्ने कुरामा भोट दिने नदिने कुराका हकमा पनि चाहिँ मान्छेलाई स्वतन्त्रता छ जस्तो देखिन्छ। अब यो परिस्थितिले एउटा सांस्कृतिक अपचलन भएको छ। सांस्कृतिक रूपमा चाहिँ हाम्रा मूल्य पद्धतिमा गम्भीर ह्रास आएको छ। अब चाहिँ इलेक्सनको बेला परिस्थिति कस्तो भयो भने हामीले पार्टीलाई, आफ्नो पार्टीलाई भोट दिए पनि नभयो, नदिए पनि भयो, पार्टीको अत्यन्त जिम्मेवार नेता नै चाहिँ कुनै फर्मल इन्फर्मल ठाउँमा सुनाउँदै हुनुहुन्थ्यो कि अब पार्टीका सक्रिय सदस्यहरू चाहिँ पार्टी हारेको जुलुसमा चाहिँ नारा लाउँदै थिए।
ओके, यहाँले यही कुरालाई मैले थोरै यहाँनिर राख्न चाहेँ। जस्तो यहाँले भन्नुभयो नि जे बोले पनि हुने भयो भने जस्तो नेपाली काङ्ग्रेसभित्र अहिले यही छ नि त, एउटा नेताले एक ठाउँमा गएर पार्टीकै नेतृत्व पङ्क्तिलाई गाली गरेको सुन्न पाउँछौँ, अर्को ठाउँमा फेरि अर्को कुराहरू हुन्छन्। अनि त्यहाँनिर अनुशासनको एउटा भनौँ न दायरामा बस्नुपर्ने होला, त्यो खालको पार्टीले चाहिँ कारवाहीको चाहिँ नि एउटा भनौँ न प्रक्रिया अपनाउनु पर्ने होला, तर त्यो छ भएन नि त, छैन।
ठिक भन्नुभयो। अब चाहिँ मान्छेले अनाप सनाप पार्टीको मूल्य पद्धतिभन्दा या अनुशासनभन्दा या विधानभन्दा बाहिर या समय असमय बोल्नुपर्ने कुरामा पनि चाहिँ पार्टीलाई गम्भीर क्षति हुने बेलामा पनि चाहिँ बोल्ने किसिमको मान्छेहरूको प्रवृत्ति देखियो। अब त्यो प्रवृत्तिलाई मार्केटले चेक गर्नुपर्ने भए, कार्यकर्ताले चेक गर्नुपर्ने भए मान्छेहरूले चाहिँ कार्यकर्ताको प्रति उत्तरदायित्व राखेर चाहिँ कार्यकर्ताले चित्त नबुझाउने कुरा गर्दैन थियो होला। अब उनीहरूलाई चाहिँ जम्मै पार्टीको गुटको संरक्षण प्राप्त छ, पार्टीका नेताहरूको संरक्षण प्राप्त छ। पार्टीका नेताहरू चाहिँ हिस्सेदारीका आधारमा या केन्द्रको अत्यन्तै सघन सीमित मान्छेहरूको अत्यन्त सघन शक्ति सन्तुलनका आधारमा मात्रै पार्टीलाई पार्टीका महत्त्वपूर्ण निर्णयहरू भइरहेका छन्। त्यसकारण चाहिँ यो प्याराडक्सभित्र, यो अन्तर्विरोधभित्र पार्टी रुमल्लिरहेका छ। पार्टी लामो समयसम्म यसरी जान सक्दैन। अब पार्टीलाई यसको केन्द्रले विकेन्द्रीकरणको पद्धति अनुसार विभिन्न टायर सिस्टममा विभिन्न तहवाइज यसको चाहिँ निर्णय प्रक्रियालाई पनि विकेन्द्रित गर्नुपर्छ र अनुशासनको दायराका बारेमा पनि पार्टी स्पष्ट हुनुपर्छ। पार्टीले हाम्रा लाखौँ जुन सक्रिय सदस्यहरू छन् तिनीहरूलाई चाहिँ अध्यावधित गर्नुपर्छ। भातृ संस्थाहरूमा पनि ती मान्छेहरू जो भातृ संस्थाको अनुशासन जसले मान्दैनन् उनीहरूलाई चाहिँ पार्टीभित्र उनीहरूको इन्ट्रीलाई निषेध गर्नुपर्छ।
ओके, अब चाहिँ मैले अर्को क्वेसन गरिहालेँ, अब एकदम सिधा क्वेसन गर्छु। अब नेतृत्व परिवर्तन हुने बेला आइरहेछ भन्न खोजेको, केन्द्रीय कमिटी विघटन भएर नयाँ कमिटी गठन हुने बेला होइन, अब केही समयमा महाधिवेशनबाट आउँदैछ नि त।
महाधिवेशनबाट
अब यहाँनिर चाहिँ हामीले बाहिरबाट पनि सुन्ने गरेको चाहिँ फेरि पनि नेतृत्वमा शेरबहादुर देउवा चाहिँ आउने सम्भावना छ भन्ने कुरा छ होइन। र कतिपयले चाहिँ होइन शेरबहादुर देउवा आउनुभयो भने, सभापति हुनुभयो भने पार्टीले फेरि क्षति बेहोर्छ भन्नेहरू पनि छन् है। यो विषयमा चाहिँ एकदम फ्याक्टली चाहिँ के होला?
यसको बारेमा कतिपय पत्रकार साथीहरू, तपाईँहरू जस्तो युवाहरूले चाहिँ हाम्रो पार्टीको विधानको बारेमा चाहिँ जानकार हुन जरुरी छ। पार्टीको विधानमा को नेतृत्वमा आउने भन्ने कुरा चाहिँ विधानले नै तय गरे हुन्छ। जस्तो हाम्रो 4 वर्षमा आवधिक महाधिवेशन हुन्छ, त्यसमा बढीमा समय बढाउन सकियो भने हामी 5 वर्षसम्म समयसीमा विस्तार गर्न सक्छौँ। त्यो 5 वर्षभित्र देशभरिका पार्टीका महाधिवेशन प्रतिनिधिहरूले आफ्ना नेताहरूको छनौट गर्छन्। त्यो छनौट अन्तर्गत हजारौँ मान्छेले चाहिँ गर्ने छनौट अन्तर्गत जो मान्छे जुन जिम्मेवारीका लागि निर्वाचित भयो त्यो त्यही जिम्मेवारीमा काम गर्न पाउँछ।
ओके,
यसरी काम गर्दाखेरि हामी कहाँ एउटा अहिले गएको एक दुईवटा अधिवेशनबाट एउटा नयाँ प्रबन्ध पनि गरिएको छ। त्यो के हो भने केन्द्रीय अध्यक्ष या जिल्ला अध्यक्ष जो कार्यकारी भूमिकामा छन् त्यही पदमा 2 कार्यकालभन्दा बढी उहाँहरूले चाहिँ काम गर्नुहुने छैन, निर्वाचन लड्न पाइने छैन। त्यो प्रबन्ध चाहिँ हामी कहाँ गरिदिएछ। अब अहिले पनि के हो भने कुनै पनि मान्छे शेरबहादुर देउपा हुनुहोला, रामचन्द्र पौडेल हुनुहोला या चाहिँ अर्को कुनै मान्छेहरू हुनुहोला, या अहिले पनि विभिन्न मान्छेहरूको बारेमा चर्चा चलिरहेको छ, तिनै मान्छे हिजो जो महामन्त्रीमा थिए उनी फेरि महामन्त्री लड्ने हुन् कि, जो उपसभापति थिए फेरि उपसभापति लड्ने हुन् कि या लड्ने होइनन् कि भन्ने बारेमा बहसलाई केन्द्रीय सदस्य जो थिए उनीहरू फेरि लड्ने हुन् कि होइनन् भन्ने बारेमा पनि त बहस गर्न सकिन्छ नि त। त्यसकारण चाहिँ अहिले हाम्रो कुरा के हो भनेपछि हामीले हाम्रो विधानमा गरेको प्रबन्धलाई या हामीले बदल्नु पर्यो, होइन भने विधानले दिएको अधिकार चाहिँ जसले पनि प्रयोग गर्न सक्छ।
प्रयोग गर्न पाउनु पर्यो।
कसैलाई हामी बलजफ्ती गरेर चुनाव लड्ने कुराबाट रोक्न सक्दैनौँ।
तर भन्न खोजेको चाहिँ यो हो कि यहाँले भनेको ठिक हो, विधान सम्मत हुन्छ, विधान सम्मत प्रक्रियामा आएर जित्ने कुरालाई चाहिँ कसैले रोक्न मिल्दैन भन्ने कुरा पनि सही हो। तर एउटा समाज परिवर्तन गर्छु भनेर होइन, एउटा सङ्गठन पार्टीमा आबद्ध भएर हिँडेका बौद्धिक सर्कलका नेताहरू पनि आफूलाई फाइदा हुन्छ भने असफल होस् सफल होस् मतलब भएन, तर त्यो चाहिँ नि जुन नेतृत्व असफल छ अथवा मानिसहरूले जुन खालको चाहिँ असफल छ भनेर चाहिँ टिप्पणी गरिरहेछन्, टिका टिप्पणी गरिरहेछन्, त्यतातिर सपोर्ट गर्ने अथवा भन्न खोजेको कुन कहाँनिर फाइदा हुन्छ त्यतातिर चाहिँ आफ्नो गुटलाई ल है यतातिर है भन्ने खालको प्रवृत्ति चाहिँ नेपाली काङ्ग्रेसमा मात्रै होइन, सबै पार्टीमा सबै राजनीतिक दलहरूमा देखिन्छ कि यो सिस्टम यो कारणले चाहिँ त असल र कुशल नेतृत्व गर्ने क्षमतावान व्यक्ति त कहिले पनि माथि आउने भएन, सधैँ ऊ त पछाडि हुने,
हेर्नुहोस्, प्रजातन्त्रमा जनताको विशेषाधिकार के हो भने उसले मत दिन पाउँछ र उसको मत बराबर हुन्छ। कसै मान्छेले मैले चाहिँ एकदमै अनुसन्धान ज्यादा गरेको छु सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, म 20औं वर्षदेखि 40औं 50औं वर्षदेखि मैले योगदान गरेको छु, यति वर्ष जेल पाएको बसेको छु, त्यस कारण म 2 भोट दिन्छु भन्न पाउन्न। 18 वर्ष पुग्यो, इलिजिबल भयो, जतिसुकै योगदान दिए पनि त्यो मान्छेको र भर्खरै इन्ट्री गरेको मान्छेको भोट त चाहिँ बराबर हुन्छ। त्यसलाई नाप्ने ठाउँ कहाँ हो त भन्दाखेरि त्यसलाई नाप्ने ठाउँ प्रक्रियाले हो, निर्वाचनले हो। त्यसकारण को नेता पपुलर छ, को नेताले चुनाव लड्नुपर्छ, को नेता चुनाव जित्नुपर्छ, कसले जिम्मेवारी पाउनुपर्छ, कसले पाउनुहुन्न भन्ने कुराको निर्धारण चाहिँ भोटरले गर्छ। नेपाली कङ्ग्रेसको परिप्रेक्ष्यमा निर्धारण चाहिँ नेपाली कङ्ग्रेसको महाधिवेशनमा प्रतिनिधि भएर आएका भोटरले गर्छ। अब तपाईँले यो भन्न थाल्नुभयो कि यो चुनाव नगरौँ, तपाईँ चुनाव लड्न पाउनुहुन्न, म चुनाव लड्छु, तपाईँ चुनाव लडेपछि मलाई जित्न गाह्रो हुन्छ, मलाई यो गाह्रो हुने काम चाहिँ तपाईँ गर्न पाउनुहुन्न भन्ने कुरा चाहिँ तपाईँले राख्न थाल्नुभयो भने त्यसले त चाहिँ अस्वाभाविक मात्रै होइन कि प्रजातन्त्रको मूलभूत दर्शनमाथिको प्रहार हो।
अस्वाभाविक भयो,
कसैले यो भन्छ कि म स्वेच्छाले म बुढो भएँ या मैले सकेन, या म अहिले चुनाव लड्न चाहन्न, या अहिले लड्दाखेरि मेरो अनुकूलको परिस्थिति छैन भनेर कसैले आत्मबोधले चाहिँ चुनाव नलड्ने कुरा गर्छ भने त्यो उसको अधिकारको कुरा हो। या चुनाव लडेर पनि हार्छ भने पनि त्यो चुनावले दिएको नतिजा हो। तर कसैलाई चाहिँ तपाईँले चाहिँ निषेध गर्न सक्नुहुन्न। निषेध गर्न खोज्नु, बलजफ्ती निषेध गर्न खोज्नु भने दुईटा कुरा हो।
रिजल्टलाई स्वीकार्नु पर्यो भन्न खोज्नु भएको।
एउटा त आफ्नो कमजोरी हो, आफूलाई आत्मविश्वास छैन, त्यसपछि सम्बन्धित मान्छेलाई चाहिँ लड्नै सकिरहेका छैन भन्ने कुरा हो। दोस्रो कुरो के हो, आत्मविश्वासको कमी हो। दोस्रो कुरो, चुनावमा मलाई चाहिँ जित्ने भरोसा छैन, म चुनावमा जित्न सक्दैन, त्यस कारण फलानालाई हटाउँ भन्ने यो कुराले हुन्न। ठिकै छ, हामी चाहिरहेका छौँ, पार्टीभित्र लगातार बहस चलिरहेका छ कि नेताहरूले धेरै ज्यादा समय ओगट्नुभयो, त्यो ओगटेको कारणले उहाँहरूको डेलिभरीमा पनि त्यो उहाँहरूले चाहिँ जुन समय हाम्रो पार्टीको, हाम्रो राजनैतिक जीवनको उहाँहरूको नेतृत्वमा हामीले चाहिँ बिताएका छौँ, त्यसको उहाँहरूले पनि जवाफदेहितापूर्ण किसिमले चाहिँ उहाँहरूले त्यसको जिम्मेवारी लिनुपर्छ। तर नयाँ पुस्तालाई पनि स्पेस दिनुपर्छ, त्यो कुरा चाहिँ ठिक छ। तर अब उहाँहरूले लड्न पाउनुहुन्न भन्दाखेरि उहाँहरू नलड्ने होइन,
तर नयाँ पुस्तालाई चाहिँ स्पेस कसरी दिने त, ठाउँ कसरी दिने त, कुन खालको प्रक्रियाबाट नयाँ पुस्तालाई अगाडि बढाउने? नेपाली काङ्ग्रेसको चाहिँ योजना एउटा भनौँ न केन्द्रीय
त्यो त नयाँ पुस्ताको एउटा समस्या छ। नयाँ पुस्ताको समस्या के छ भने यसमा व्यापक डिभिजन छ, डिभिजन अफ इन्ट्रेस्ट छ। ग्रुपभन्दा बाहिरको म नयाँ पुस्ता हुँ भन्ने मान्छे शेरबहादुर देउपाको ग्रुपको आलोचना गरिरहेका छ, रामचन्द्र ग्रुपको आलोचना गरिरहेका छ, सिटौलाजीको ग्रुपको आलोचना गरिरहेका छ, तर त्यहीभित्र कहीँ न कहीँबाट संरक्षण खोजिरहेको छ, संरक्षित छ।
एउटाको प्रोटेक्सन खोजिरहेछ,
एउटाको चाहिँ एउटाकै संरक्षणमा एकार्काको आलोचना गरिरहेका छ। स्वतन्त्र बौद्धिक अभ्यास गरेर स्वतन्त्रतापूर्वक म चाहिँ बाहिर छु भनेर कुनै टेलिभिजनको इन्टरभ्यूमा म सही कुरा भनिदिन्छु, बोलिदिन्छु भने पनि हामी चाहिँ नजिकबाट निहाल्नेहरू चाहिँ जो माइन्युट केलाएर बसेका हुन्छौँ, त्यसले चाहिँ यो मान्छे कहाँनिर के गरिरहेछ भन्ने कुराको हामीलाई चाहिँ अनुभूति हुन्छ। कार पनि कतिपय मान्छेहरू पुरस्कृत भइरहेका छन्, कतिपय मान्छेहरू दण्डित भइरहेका। यो कसरी भयो त भन्दाखेरि हाम्रो
सरकारको आलोचना गर्नेलाई चाहिँ दण्डित गरियो र सरकारको चाहिँ राम्रो चाहिँ एउटा चाहिँ
बोल्न लेख्न डराइरहेका छन् पत्रकारहरू। सरकारले गल्ती गर्यो भन्नुको अगाडि प्रतिपक्षले राम्रो गरेका छैन भन्ने लेखेनन् भने तुरन्तै दण्डित हुने अवस्था।
यो चाहिँ केपी ओलीको सरकारले गर्यो।
सरकारले यो गल्ती गर्यो भनेर लेखिहाल्यो भने पनि प्रतिपक्षले पनि राम्रो गरेका छैन भनेर ब्यालेन्स गर्नुपर्छ।
सरकारको
किनभने त्यो ब्यालेन्स नगरिकन अहिलेको सरकारले उसलाई दण्डित गर्ने जोखिम चाहिँ उसको रहिरहन्छ। अब पुरस्कार त विभिन्न ठाउँमा पुरस्कारको कुरा तपाईँ पत्रकार साथीहरूलाई ज्यादा थाहा होला, म त्यो विषयमा चाहिँ प्रवेश नगरौँ। अब यो कुरो चाहिँ हाम्रो पार्टी सभापतिले पनि भन्नुभएको छ नि त। यो कुरामा पार्टी सभापतिले के भन्नु, यो कम्युनिजम भन्ने बित्तिकै जहाँ पनि यो टेररको शासन हो, भयको शासन हो।
मैले यहाँलाई थोरै कुराहरू रोकेँ, पार्टी सभापतिको कुरा गर्नुभयो, मैले मसँग एउटा प्रश्न पनि जान्नु। अब यहाँको पार्टी सभापतिले त जे पनि बोलिदिनुहुन्छ नि त, उहाँले बोलेको कुराहरूलाई चाहिँ कतिको विश्वास गर्ने कतिको विश्वास नगर्ने त। त्योभन्दा केही दिन अगाडि चाहिँ सर्वदलीय बैठक बस्यो, त्यहाँ सबैजनाहरू चाहिँ नि सीमा विवादसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गर्नुभयो, अब हामी सँगै एकजुट हुनुपर्छ, अगाडि बढ्नुपर्छ भनेर। फेरि त्यसको केही दिन पछाडि चाहिँ यहाँकै पार्टी सभापतिले चाहिँ यो सबै भागो केपी ओलीको कारणले हो भन्नुभएछ।
अब हेर्नुहोस्, यो कुरालाई कुन रूपमा लिनुपर्छ भने यत्रो नक्सामा लाई रिन्यू गर्यो, नवीकरण गर्यो भारतले। हामी पटक पटक कालापानी, लिम्पियाधुरा र यो कालापानी, लिम्पियाधुरा, लिपुलेक, यो तिनैको बारेमा चाहिँ कुरा गरेका छौँ।
लिम्पियाधुरा, लिपुलेख
अब यो तिनैको बारेमा कुरा गर्दाखेरि पनि संस्थागत रूपमा अहिले पनि नेकपाले कुनै बैठकमा एजेन्डासम्म ल्याएको छैन, बैठक बसाएको छैन। देशको नक्सा बदलिसक्यो, सीमा बदलिसक्यो। अस्ति फेसबुकमा म चाहिँ हेरिराखेको थिएँ, यो कम्युनिस्टहरू चाहिँ देशको नक्सा बदल्छौँ फेर्छौँ भने त यो त कालापानीको पो फेर्नलाई यिनीहरू नक्सा फेर्छौँ भनिरहेका रहेछन्, फेरेर देखाए भनेर आइरहेको।
भनेपछि यो खबरदारी हो,
संस्थागत रूपमा चाहिँ कम्युनिस्ट पार्टीले जसरी यत्रो ठुलो एजेन्डालाई भारतको समकक्षीसँग चाहिँ यसलाई राखेर कुरा गर्नु पर्थ्यो, त्यतातिर चाहिँ अहिलेको सरकार अगाडि बढिरहेका छैन।
विशेष दूतहरू पठाउने।
बाहिर पब्लिक कन्जम्सनको लागि विशेष दूत पठाउने गफ गर्छन्, विशेष दूत पठाउने कुराको परराष्ट्र मन्त्रीबाट खण्डन आइसकेको छ। खै को गयो त विशेष दूत? सरकारको तर्फबाट विशेष दूत गएको छैन। सचिव स्तरबाट टुङ्ग्याउँछौँ भनेका छन्। सचिव स्तरबाट चाहिँ टुङ्ग्याउने बारेमा हामीले चाहिँ पोखरामा बैठक भयो भनेर सुन्यौँ, त्यसमा चाहिँ सीमाको त एजेन्डै छैन।
तर यो समस्या त पहिले देखेको हो नि त, तर धेरै पटक नेपाली काङ्ग्रेस नेतृत्वमा पुग्यो,
होइन, समस्या जहिलेदेखिको भए पनि तपाईँले ट्रिटमेन्ट गर्नुहुन्न, तपाईँभित्र केही समस्या हुन्छ अरे, मानिलिउँ क्यान्सरै पनि होला कसैको, कसैको टिबी होला, इलाज नगर्ने। जो जवाफदेह मान्छे छ, जो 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 मान्छेको जीवन जोडिएको छ, त्यो मान्छेले चाहिँ ट्रिटमेन्ट आफ्नो नगर्ने।
तर प्रयास गर्ने क्रममा त छ नि अहिले,
त्यसकारण अहिलेको परिस्थिति भने के हो भने हाम्रो पार्टी सभापतिज्यूले के भन्नुभएको भने होइन, यो त बोलिरहेका छैन, गरिरहेका छैन, हामी चिच्याइरहेका छौँ, कराइरहेका छौँ, यहाँ मिलीभगत जस्तो भइरहेका छ भन्न नपाउने प्रतिपक्षले। त्यसैमा चाहिँ पार्टी सभापतिले चाहिँ भारतसँग मिलेको हुन् आदि इत्यादि भनेर चाहिँ यसमा अपव्याख्या गर्ने काम भयो।
तर प्रयास त गरिरहेको हो नि होइन?
मिलेको भने इमान्दार प्रयत्न गर्नु पर्यो, मिलेको हो कि होइन भन्ने कुरा प्रयत्नबाट देखिन्छ। यहाँ प्रयत्न भइरहेका छैन भनेर त चाहिँ प्रतिपक्षले नभनेर कसले भन्छ? हाम्रो पार्टी सभापतिले नबोलेर कसले बोल्नुहुन्छ? त्यो भारतको सन्दर्भमा मात्रै होइन, हामी चीनको सन्दर्भमा पनि त्यही कुरा गरेका छौँ। हामीले त भनिरहेका छौँ। अब हाम्रो पार्टीको त बैठकमा एजेन्डै छ भोलि पर्सि, यो हाम्रो प्रस्तुत भइसक्यो कि लिपुलेक बाहेक अन्य सबै हाम्रो सीमाका बारेमा, सीमाहरू उत्तरतिर पनि मिचिया खबर छ, दक्षिणतिर पनि मिचिएको खबर छ। यसको बारेमा चाहिँ सरकारले गम्भीरतापूर्वक चाहिँ यो समस्याको समाधान गर्नुपर्छ, हाम्रो जमिन फिर्ता ल्याउनुपर्छ। त्यसको लागि हामी प्रतिपक्षी पार्टी भएको नाताले, एउटा जिम्मेवार प्रतिपक्षी पार्टी भएको नाताले सरकारसँग मिलेर काम गर्न चाहन्छौँ। यो त हामीले भनिरहेको, हामीले त गर्छौँ भन्छौँ।
सहयोग गर्न अगाडि बढ्न तयार हुनुहुन्छ है?
हाम्रो पूर्व यो प्रधानमन्त्री पार्टी सभापतिजीले नै त्यो भनिसक्नुभयो। हामी त लगातार भनिरहेका छौँ कि देशको सीमाको बारेमा हामी सरकारसँग छौँ। अब जनताले ढुङ्गामा हानेर चाहिँ सीमा फर्किँदैन, लडेरै पनि सीमा फर्किन्छ भन्ने कुरा ग्यारेन्टी छैन।
कसरी सीमा फर्केला त? के गर्ने, के प्रक्रिया? एउटा तपाईँ त
सीमा चाहिँ संवादको प्रक्रियाबाट फर्किन्छ। सरोकारवाला पक्षहरू चाहे नेपाल भारत होस् चाहे नेपाल चीन होस्, हामीले कूटनैतिक रूपमा आफ्नो इभिडेन्स तथ्य राखेर टेबलमा राखेर हामीले कुरा गर्नुपर्छ, आफ्नो पक्षलाई हामीले दृढतापूर्वक राख्न सक्नुपर्छ। जसरी बीपी कोइरालाले चीनसँग वार्ता गर्दाखेरि सगरमाथाका कुरा राख्नु भएको थियो। जम्मै कुरो सम्बन्धित मान्छेसँग चाहिँ सारभूत रूपमा चाहिँ केही कुरो भइरहेका छैन। पब्लिक कन्जम्सनको लागि विद्यार्थी उफार्ने काम, पत्रिकामा इन्टरभ्यू पढ्ने काम, दिने काम, यी कामहरू भइरहेका छन्। यसले त समस्या समाधान गर्न सक्दैन। यो त यहाँको जनतालाई अलिकति जनतालाई दिग्भ्रमित पार्ने, अल्मल्याउने काम मात्रै भइरहेका छ।
भनेपछि अहिलेको सरकारले चाहिँ जनता अल्मलाउने काम मात्रै गरेको छ र एकदमै सूक्ष्म तरिकाले सीमा विवादसँग सम्बन्धित कुरा सल्ट्याउन पनि लागेको छैन भन्ने यहाँको चाहिँ
मैले किन भन्नु पर्यो, तपाईँहरूले भन्नुपर्ने हो। तपाईँहरूले केही सरकारले चाहिँ महत्त्वपूर्ण पहल कदमी सीमा विवाद सुल्झाउनका लागि गरेको जस्तो देखियो भनेपछि त हामीले थाहा पाउने तपाईँहरूबाट हो नि। हामीलाई सबभन्दा खुसी हुनेछ त्यो दिन। तर यो सबै लडाइँ चाहिँ यो निसन्देह हामी सरकारलाई त्यो कुरामा सहयोग गर्न तयार छौँ।
जे होस् त्यसमा सहयोग गर्न तयार हुनुहुन्छ भन्ने कुरा भयो।
सरकार अगाडि बढोस्, आफ्नो पक्ष राखोस्। राष्ट्रियताका मुद्दामा चाहिँ हामी राजनीति नगरौँ, राष्ट्रियताको सम्वर्धन गरौँ, संरक्षण गरौँ। हाम्रो देशभित्र हाम्रो सरकार कसको बन्ने, कसरी बन्ने, चुनाव कसले जित्ने, कसको कसरी चुनाव जित्ने भन्ने बारेमा त हाम्रो बारेमा फरक फरक दृष्टिकोण छ, फरक फरक सोच छ। त्यस कारण फरक फरक पार्टी भएर हामी जन्मिया छौँ। नेपालको विकासका बारेमा पनि हाम्रो एकै दृष्टिकोण नहोला, प्राथमिकताहरू फरकहरू होलान्। यस्ता कुराहरू चाहिँ कुनै पनि देशमा हुन्छन्, हामी कहाँ पनि छ।
देशको अवस्था स्थितिको बारेमा, अहिलेकै अवस्था र स्थितिको बारेमा त यहाँलाई राम्रैसँग ज्ञान छ। अघि विभिन्न खालका घटनाहरू घटिरहेका हुन्छन् होइन, र त्यो घटना घटिसकेपछि त्यसको समस्याको समाधान भन्दा पनि झन् समस्या बढेर गइरहेको छ कि त्यो समस्या समाधान हुनुभन्दा बढेर जानुको प्रमुख कारण चाहिँ के जस्तो लाग्छ?
अब प्रधानमन्त्री बिरामी हुनुहुन्छ, उहाँले पर्याप्त ध्यान दिइराख्न सकिरहनु भएको छैन। अब मान्छे उमेरका कारणले पनि, बिरामीका कारणले पनि उहाँले चाहिँ ज्यादा समय दिनै सक्नुहुन्न। फेरि किडनी ट्रान्सप्लान्ट भएको हुनाले उहाँले धेरै मान्छेहरूसँग इन्टरेक्सन गर्ने कुरा डाक्टरले निरुत्साहितै गर्नुपर्छ मैले बुझेसम्म। त्यस कारण चाहिँ उहाँले चाहिँ हेर्न सकिराख्नु भएको छैन। अहिले मुलुकको शासन चाहिँ जवाफदेहिताविहीन मान्छेहरूको हातमा छ, जो प्रधानमन्त्रीको नाउँबाट निर्णय गर्दैछन्। तर कटघरामा जाँदाखेरि चाहिँ केपी ओली बिरामी भएको हुनाले जान सक्नुहुन्न, तर कटघरामा जाँदाखेरि कोही जानेवाला छैन।
भनेपछि कसले चलाएको छ भन्ने कुरा त्यहाँनिर
कसले देश चलाएको छ थाहा छैन। कहिले पिए बदलिन्छन्, कहिले मन्त्री बदलिन्छन्। पिए र मन्त्रीको चाहिँ त समस्यै छैन त। समस्या त पुरै नेकपा नै अहिलेको अवस्थामा दूषित भइसकेको छ।
अहिले अब चाहिँ देशमा चाहिँ असल नेता कुशल नेता जन्मिन सकेनन्, त्यस कारणले अब एउटा कुशल र असल लिडर जन्माउनु पर्यो भनेर केही दिन अगाडि मात्र रवि लामिछानेज्यूले एउटा प्रोग्राम ल्याउनु भएको छ र त्यसमा चाहिँ
यो कसैले पनि कुशल नेता जन्माउनुपट्टि लाग्नुहुन्न। कुशल नेता चाहिँ जन्माउने काम चाहिँ इतिहासले गर्छ र आमा बुवाहरूले गर्छन्। आफू कसैले कुशल नेता बन्ने कसैको इच्छा छ भने उसले चाहिँ आफूलाई सुधार गरेर आफूलाई प्रस्तुत गरेर गरे हुन्छ।
उहाँहरूले त्यो सो ल्याउँदै हुनुहुन्छ नि,
यहाँ चाहिँ एउटा कुरा कस्तो छ भने धेरै ठाउँमा उहाँसँग त उहाँ मित्रै हुनुहुन्छ, राम्रै मान्छे हुनुहुन्छ, म कसैको व्यक्तिगत कुरा भन्न चाहन्न।
यहाँलाई ज्ञान
अर्कातिर सोझ्याएर धेरै कुरा भन्न सजिलो छ, आफै त्यो रोल मोडलमा आए भइहाल्यो नि। धेरै पत्रकार रवि लामिछाने जस्ता बनाउनु पर्छ भनेर किन भन्ने, हातमा कापी कलम लिएर त्यो काम गरे भइहाल्यो नि।
भनेपछि आफै नेता भए हुन्छ नि,
आफै कुशल नेता भने त आफूले बन्ने हो, अरूले बनाउने होइन। आमा बुवाले त जन्माइदिने मात्रै हो।
तर अब नेताको पनि खोजी हुने कार्यक्रम सुरु हुन थाल्यो नेपालमा।
नेता खोज्दै जाँदाखेरि कहाँ पुगिन्छ मलाई थाहा छैन।
के कुशल नेता जसले खोज्दै हुनुहुन्छ,
नेता खोज्दै जाँदाखेरि चाहिँ अर्को मान्छे खोज्दै जाने हो, आफूसँग छैन तब अर्को खोज्ने हो त्यो मान्छेले।
म असफल छु त्यस कारणले सफल खोजौँ भन्ने,
होइन, मभित्र त्यो कौशल छैन, क्षमता छैन, मभित्र त्यो अठोट छैन, म लिड गर्न सक्दैन, मसँग भिजन छैन भनेर न खोज्न जाने हो।
त्यसो भने त भिजन
पहिले चाहिँ आफूभित्र भिजन कसैले पनि राख्न सक्नु पर्यो, त्यो आत्मविश्वास लिएर अगाडि आउनु पर्यो। त्यो जो आए पनि नेता हुन्छ।
खोजिरहनु पर्दैन।
अब खोज्दै जाँदाखेरि चाहिँ यो भौतारिने तहसम्म कोही पनि नपुगुन्, त्यो सुशुभकामना छ।
ओके, समादरणीय दर्शकवृन्द, कार्यक्रम कालो पर्दा हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आज मैले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री एनपी साउदलाई कार्यक्रम कालो पर्दामा ल्याएँ। देशको समसामयिक परिस्थिति, नेपाली काङ्ग्रेसभित्र भएको स्थिति र अवस्थाको बारेमा र देशका अन्य विषयवस्तुमा पनि आधारित रहेर हामी कुराकानी गऱ्यौँ। यो कुराकानी हेरिसकेपछि यहाँलाई कस्तो लाग्छ? हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि अर्को कार्यक्रम कालो पर्दाको अङ्कमा मैले अर्का यस्तो विशिष्ट व्यक्तिलाई लिएर आउनेछु। तबसम्मको लागि म कार्यक्रम सञ्चालक शीतल भेट बस्याललाई पनि बिदा दिनुहोस्।